चलाएर थोत्रो बनाएको प्लेन मान्छे मार्नकै लागि व्यापारीले ल्याएका हुन्। लासको यो हत्याको यो ज्यानको जिम्मा सरकारले लिनुपर्छ न।
भए पनि त्यो त बाजा बजाएर आउँदैन नि,
यो तीनवटा सुन्नु न, यो तीनवटा देशमा र यो यसमा यो प्लेन उडाउनलाई कमिसनको लागि यो प्लेन उडाउनलाई सरकारले पनि उडाउन अनुमति किन दिएको? सरकारले अनुमति दिएर त उडायो नि हैन। यो अब यो आफन्तहरू टिचिङ हस्पिटलमा लास कुरेर बसेको आफन्तको अवस्था देख्दा, भावुक अवस्था देख्दा हामी जो कोहीको पनि मन रुन्छ। देशको अवस्था यस्तो देख्दाखेरि जो कोहीले पनि हैन मन रुन्छ। त्यसैले यो मान्छे मार्नकै लागि नेपालमा ल्याएका हुन् नि त यो व्यापारीहरूले, यो चोर व्यापारी, जनता मार्नकै लागि ल्याएका चोर व्यापारीले
जनता मार्नै ल्याए भन्ने कुरा होइन नि। यस्तो नि त विपत्ति भन्ने कुरा त त्यो नयाँ भए पनि पुरानो भनेपछि सरकारले हत्या गर्यो भन्ने तपाईँको आशय
होइन। यो किन उडानको लागि अनुमति दिएको सरकारले? यो हत्याको ज्यानको होइन, यो ज्यान यो हत्याको सरकारले जिम्मा लिनुपर्छ। र
हुन्छ। उहाँ हुनुहुन्छ समिरा पोखरेलजी। अब क्रममा भने उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते, धन्यवाद हजुरहरूलाई।
यतिखेर हामी देशको समसामयिक विषयलाई एकादुई हामी कुरा गर्दैछौँ। यतिखेर भर्खरै भर्खरै त्रिशुलीमा चाहिँ तपाईँको बस डुबेर त्यो व्यक्तिहरू अहिलेसम्म भेट्न सकिएन, त्यो क्षमता नेपाल सरकारले राखेन। तत्कालै फेरि हिजो प्लेन क्र्यास भयो, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई यो देशमा त्रिशुलीमा बस खस्दाखेरि देशमा यस्तो दुर्घटना भएको छ, यस्तो विपत्ति आइरहेको छ, उहाँहरूलाई कुर्सी सत्ता नै प्यारो, उहाँहरूलाई कुर्सी र सत्ताका लागि लडिरहनु भएको छ। नेपाली जनताको त उहाँहरूलाई माया त छैन, बाहिरी मात्रै माया देखाउनुहुन्छ, भित्री छैन। र यो प्लेन दुर्घटना भएर होइन, जस्तो यो दुर्घटनाले दुःखद खबर हो, यो दुर्घटना भएर धेरै मानिसको ज्यान गयो, यसमा दुःखद लाग्छ। आम नेपालीलाई दुखेको छ यो होइन, यो स्थिति हेर्दा दुखेको छ। टिचिङमा त्यस्तो लास कुरेर बसेको आफन्तको भावुक अवस्था देख्दाखेरि हाम्रो जो कोहीको पनि मन रुन्छ। यो दृष्टि होइन बारम्बार देखिरहँदाखेरि नेपालमा यस्तो घटना घटिरहँदा बारम्बार किन घट्छ? यो भ्रष्टाचारको विरुद्धमा कडाभन्दा कडा निगरानी गर्नुपर्छ, बुलन्द होइन आवाज उठाउनुपर्छ सबै मिलेर, र मात्रै यो भ्रष्टाचारको विरुद्धमा यिनीहरूलाई कारवाही गर्नुपर्छ। यिनीहरूले यो भ्रष्टाचार र यो उयसको कमिसनको लागि यो देशमा फेरि पनि यस्तो घटना घट्दैन भन्न सकिँदैन।
भनेपछि देशमा भ्रष्टाचारमा नेताहरू लिप्त भए त्यसको परिणाम आज जनता मर्नु पर्दैछ भन्ने आशय तपाईँले दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
भने यस्तो हो नि त, विपत्ति भन्ने कुरो जतिखेर पनि जसलाई पनि जुनै पनि बेला आउन सक्छ।
हो, हजुरले
त्यसो भनेर हरेक कुरामा सरकारको दोष अथवा फल्नाले गर्यो त्यसले गर्यो भन्दै दोषी दिइबस्ने भनेदेखि त कसरी पार लाग्ला त?
होइन, हरेक कुरा सुन्नु न, राम्रो कुरामा त सरकारलाई राम्रै भन्छौँ नि त, राम्रो कुरामा सरकारलाई राम्रै भन्छौँ, नराम्रो कुरामा नराम्रै भन्छौँ नि त।
सकारात्मक पनि हुनु पर्यो होला भन्ने कुरा हो।
यो व्यापारीले, चोर व्यापारीले यहाँ ल्याउनुको मतलब के हो त? चोर व्यापारीले मान्छे मार्नुको लागि पुरानो प्लेन ल्याएर धेरै कमाउनको लागि, थोत्रो प्लेन सस्तोमा ल्याएर धेरै कमाउनुको लागि होइन त भन्नु त। अनि यसलाई उडाउनलाई अनुमति चाहिँ किन दिनु सरकारले? यो ज्यानको, यो हत्याको, यो ज्यानको जिम्मा लिनुपर्छ कि पर्दैन सरकारले?
भनेपछि जनताको रगत जनताको लासमाथि सरकारको धरिमली छ, कमिसन खेल भयो हुँदै त्यो भयो भनेर तपाईँले भन्दै गर्दा यति बेला दुर्गा प्रसाईले बोलेका कुरा हुबहु सत्य साबित भएको अवस्था हो, त्यसो भन्दा हुन्छ?
यो नियम हजुर, यसमा त सोह्रै आना सरकारको गलत छ, सरकार दोषी हुनुहुन्छ।
जनता सबै उस्तै हो नि।
किनभनेदेखि त्यो थोत्रो तिनवटा देशमा चलाएर, म बारम्बार भन्दैछु, थोत्रो पारेको प्लेन नेपालमा ल्याउनुको, व्यापारीले ल्याउनुको कारण के हो? जनता मार्न होइन, मान्छे मार्न ल्याएको होइन। सरकारले त्यो उडाउनको लागि सरकारले अनुमति किन दिएको? अनि अर्को कुरो, आफन्तहरूको स्थिति कस्तो छ यो देख्दा हामीलाई कस्तो हुन्छ? यो नियमनकारी होइन, यो निकायले ध्यान दिनुपर्छ कि पर्दैन? ठोस होइन, कठोर एउटा ठोस उयो गर्नुपर्छ कि पर्दैन?
अब यस्तो छ, यो जस्तै अब शोक सबैलाई हुँदा भुइँका मान्छे मर्दाखेरि पनि नेपाल सरकारले झन्डा झुकाउनु पर्थ्यो, तर आज आकाशमा उडेकाहरू मर्दाखेरि चाहिँ झन्डा झुकाएर शोक एउटा व्यक्त गरे, त्यो एउटा त्यसलाई जनताले आफ्नो हिसाबले मूल्याङ्कन गरेको छ।
हजुर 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 हजुर।
तर यतिखेर केपी ओली सरकार बनेको छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि त्यो ठाउँलाई निरीक्षण गर्नुभएको छ, तर उहाँलाई अलक्षण लाग्यो देशलाई भनेर केपी ओली सरकार बन्दा चाहिँ केपी ओली प्रधानमन्त्रीको विषयमा चाहिँ सामाजिक सञ्जालमा देखिन्छ क्या, यो सालमा पहिलोपटक उहाँ प्रधानमन्त्री बन्नुभयो, इराकमा नेपालीहरू मरे, यस्तै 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 गर्दै आजसम्म आउँदाखेरि देशमा अलक्षिण लाग्यो, उहाँ प्रधानमन्त्री उहाँको सरकार बन्ने बेला त्रिशुलीमा बस खस्यो, जब उहाँ प्रधानमन्त्री बन्नुभयो प्लेन क्र्यास भयो भन्छ। यसरी पनि हेर्छन् क्या यो शब्द। अब अलक्षण भन्ने शब्दलाई अलिकति भन्न त नलागोस्, तपाईँलाई के लाग्छ?
म चाहिँ के भन्छु भने मान्छे त सबै एउटै हो, मान्छेलाई दोष दिनुभन्दा पनि होइन म के भन्छु भने उहाँको व्यवहारलाई दोष दिन्छु। उहाँको हरेक व्यवहार गलत छ, उहाँको हरेक व्यवहार गलत छ होइन। यो ल्याएको परिस्थिति, अब यो ल्याएको व्यवस्थित त ठिकै छ, तर यसमा सुधार गर्नुपर्छ, सुधार गर्ने अवस्था छ यो ल्याएको व्यवस्थित। उहाँहरू बुढो हुनुभयो, उहाँहरूको दिमागले भ्याउँदैन, अब त्यो त स्वीकार गर्नु पर्यो नि त। उहाँहरूले त्यो स्वीकार नगरी अटेर भएर जिद्दीपन ल्याएर उहाँहरू जिद्दी गरेर आफ्नो मनमानी गरेर नेपाली जनतालाई रोउने काम कतिन्जेल गर्नुहुन्छ, कतिन्जेल? मर्ने भनेकै जनता हो, जसो गर्दा पनि प्लेनबाट पनि दुर्घटना भएर जनतै मर्ने, प्लेनबाट खस्छन् एयरपोर्टमा जनतै, गाडीबाट त्रिशुलीमा खस्छन् जनतै, आर्थिक मन्त्रीले जनतै मर्छन्, जे गरेर पनि जनतै मरेका छन् नि। नेपाली जनतालाई नै पीडा छ नि, जे गरेर पनि।
जो तब्कामा छन्, जो एउटा नेतृत्वमा छन्, उहाँहरूको मन दुख्नुपर्ने दुखेन कहिले पनि,
दुखे जस्तो गर्नुहुन्छ, तर भित्री मन दुखेको भएदेखि त त्रिशुलीमा त्यस्तो हुँदाखेरि त उहाँहरू त संसदमा सत्ताको लागि झगडा गरिरहनु भएको थियो नि त उहाँहरू त, होइन त?
थियो।
लुसा लुस थियो उहाँहरूको। त्यो मन दुखेको भएदेखि त्यो टपिक्स बन्द गर्नुहुन्थ्यो नि त उहाँहरूले, होइन त? भन्नुहोस् त।
अब के गर्ने त? देश यस्तो अवस्थामा छ नि अहिले, कतिले त भन्छन् देश प्रसव वेदनामा छ, यस्तो वेदनामा छ कि एकातर्फ जनता मरेका मरै छन्, प्राकृतिक विपत्ति होस् या दुर्घटना भएर होस् जनता मर्दैछ, अर्कोतर्फ नयाँ परिवर्तन चाहेको छ देशले, त्यसका लागि जनताले चुनेर पठाएकै नयाँ व्यक्तिहरूको अनुहारहरू छ, जस्तो बालेन शाह हेर्नुहोस्, हर्क साम्पाङ हेर्नुहोस्, गोपी हमालजी हेर्नुहोस्, रवि लामिछानेलाई पनि एउटा आशा केन्द्रको रूपमा जनताले अहिले पनि हेर्छन्, दुर्गा प्रसाईलाई पनि हेर्छन्।
हजुर,
तर यस्ता व्यक्तिहरूलाई त जरैबाट मास्ने खेल त भइरहेकै अवस्था छ नि त।
यो यस्तो हो, अब आउने 84को चुनावमा 77 जिल्लाबाट नयाँ आउँछन् र हाम्रो होइन नयाँ आएर हामीलाई केही गर्न दिँदैनन्, नयाँ आउने परे भनेर डर भयो केपी ओलीलाई। अब जस्तै प्रचण्डलाई त हामीले रोपेको बोटमा फुल फुल्यो भनेर प्रचण्डलाई त अलिक खुसी नै लाग्छ, हामीले रोपेको बोटमा फुल फुल्यो आहा भने जस्तो हुन्छ प्रचण्डलाई त। तर केपी ओलीलाई त के भन्ने भने मैले काङ्ग्रेस र एमाले हुन्, वर्षौँदेखि भ्रष्टाचार गर्दै आएका, यो देशलाई तहस नहस गर्दै आएका, कुन दिन होइन अब विदेशीको हातमा ताला चाबी सुम्पिन्छन् यिनीहरूले थाहा छैन। यिनीहरूले यिनीहरूको साम्राज्य खडा गर्न नपाएर यिनीहरूको सत्ता होइन दह्रो बनाउन पाइँदैन होला भनेर यिनीहरूलाई डर भएर यिनीहरूले यसो गरेका हुन्।
समाप्त गर्ने
नयाँलाई समाप्त अहिले नै गर्न चाहेका हुन्, तर त्यो कुरा जनताले बुझ्नुपर्ने जरुरी छ अहिले।
ठिक छ। यतिखेर तपाईँले यो नयाँलाई समाप्त गर्ने खेल भयो भन्दै धरानमा स्पेसिफिक एउटा कुराकानी गरौँ। धरानमा चाहिँ जुन घटना भएको छ अहिले, तपाईँलाई हर्क साम्पाङजी चाहिँ यतिखेर अराजक भए, उनले गर्दा समाज भाँडियो भन्दै एकातर्फ अर्कोले भन्छ हर्क साम्पाङ जस्तो मान्छेलाई पनि विरोध गर्ने धरानी जनताहरूले उहाँलाई साथ दिनुपर्ने साथ दिएनन् भन्छ, तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
होइन, उहाँलाई यसो अब होइन धरानको लागि उहाँले राम्रै गरिरहनु भएको छ, विकास गरिरहनु भएको छ, राम्रै गरिरहनु भएको छ। धराने जनतालाई पानी खुवाउँछु भन्नुहुन्छ, बिचरा एउटा बाइकमा हिँडेर त्यस्तै अवस्थामा हिँडेर उहाँलाई न केही होइन फ्यासिलिटी चाहिएको छ, न केही गर्नु भएको छ। उहाँले आफ्नै जनताको लागि धरानवासीको लागि केही गर्छु भनेर हिँडिरहनु भएको छ। त्यस्तो मान्छेलाई पनि होइन लडाउन खोज्छन् क्या उहाँलाई, त्यस्तो रुवाइरहेका छन्, लडाउन खोज्छन् त्यस्तो मान्छेलाई होइन।
रुवाइरहेको छ नि,
हामी मान्छेमा कमी कमजोरी त एउटा दुईटा सबैमा हुन्छ, तर एकदम तर
स्टन्ट देखायो भन्छ नि त, हर्क साम्पाङले त स्टन्ट देखायो भन्छ नि त।
होइन कस्तो कुरा गर्छ गरिराख्नेलाई अब होइन गरिरहेकोलाई एकदम टर्चर दिइराख्दाखेरि एकदम उयो गर्दाखेरि कहिलेकाहीँ रिस उठ्नु भनेको स्वाभाविकै हो। हेर्नु हर्क साम्पाङले अब गरिरहनु भएको छ, धराने जनताको लागि राम्रै गर्नु भएको छ, मैले देख्दा चाहिँ जहाँसम्म राम्रो लाग्छ मलाई, हामीले देख्दा।
मानसिक रूपमा विक्षिप्त पार्ने हर्क साम्पाङलाई पनि, हर्क साम्पाङलाई विक्षिप्तै पार्यो नि त, मानसिक रूपले एकदमै धेरै दबाब पर्यो।
हजुर हजुर हजुर।
अहिले बालेन शाहलाई त्यस्तै छ त काठमाडौँमा।
बालेन शाहलाई पनि कस्तो हो भने यो एमालेको होइन यो केपी ओलीलाई अब केपी ओलीको काम प्रति बालेन शाहले औला उठाउनु भएको थियो र त्यसैको लागि उहाँले के गर्नुभएको भने उहाँकै कार्यकर्ता खटाएर कतादेखि कता सबै त्यहाँका मात्रै होइनन् अन्तको पनि खटाएर अरू अरू वार्डको पनि खटाएर अब बालेनलाई आउन नदिने, भोलि हाम्रो ठाउँ बालेनले लिन्छ भन्ने डर भएर उहाँले त्यसो गर्नुभएको हो। बालेन शाहले पनि अब सबै राम्रै गर्नुभएको छ त अब होइन एउटा दुईटा काम त अब बालेन शाहले पनि गर्दै जाँदाखेरि अब राम्रै होस् भनेर गर्नुभएको काम हो, एउटा दुईटा मिस्टेक त भइहाल्छ, तर एउटा राम्रै होस् भन्ने चाहनु भएको छ नि त उहाँले। र उहाँलाई चाहिँ अब उहाँले गर्दै जानुभएको छ, नेपाललाई यस्तो बनाउँछु उस्तो बनाउँछु भन्दै जानुभएको छ। यो चाहिँ के हो भने उहाँहरूलाई गिराउनलाई, यो नयाँलाई आउन नदिनलाई, यो अब भन्नुहुन्छ नि गगनले नै के भन्नुहुन्छ भने यो घन्टी मादल एउटा इन्टरभ्यूमा यसो भन्नुभएको छ गगन थापाजीले, घन्टी मादल यो मुडा यो के हो, लौरो यो के हो यिनीहरूको भन्नुभएको छ उहाँले। त्यसो मतलब एमाले र काङ्ग्रेसले नयाँलाई आउनै नदिएको हो भन्ने बुझ्नुपर्छ हामीले।
भनेपछि यतिखेर नै ठ्याक्कै अब केपी ओलीजी प्रमुख हुनुहुन्छ देशको, देश आज उहाँकै नेतृत्वमा छ, देशले केही पाउला भन्ने तमाम नेकपा एमाले कार्यकर्ता मात्रै होइन केही जनताहरूले आशा पनि गरेका छन्।
हजुर,
भनेपछि केपी ओलीजी यतिखेर प्रधानमन्त्री हुँदै गर्दा स्पेसिफिक उहाँलाई मात्रै तपाईँले भन्दा मेसेज के दिन चाहनुहुन्छ तपाईँको तर्फबाट? समग्र तपाईँ एउटा अभियन्ता भएको हैसियतले मैले भनेको, मान्छेको आवाज तपाईँ बोल्नुहुन्छ।
मैले उहाँलाई म्यासेज के दिनु, बजेट ल्याउनुहुन्छ, झापातिर दमकतिर बजेट खनाउनु भएको छ, विकास भन्दा पनि धेरै भ्रष्टाचार छ होइन, धेरै भ्रष्टाचार छ, बाटो बनाएको उस्तै उक्केर जान्छ, खाल्टा र खुल्टी छ, ऊ भ्यू टावर बनाउनु भएको छ। यहाँको आम नागरिकलाई भन्छु म, एउटा कारखाना बनाइदिनुहोस्, कल कारखाना भएदेखि यहाँको हरेक कुरामा सुविधा हुन्थ्यो। नेपाललाई मात्रै, यो दमकलाई मात्रै होइन, पुरै नेपाल देशलाई एउटा राम्रो बनाउनुहोस्, स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्छ, स्विजरल्यान्ड होइन नेपाल जस्तो बनाएर छोड्नुहोस्, भ्रष्टाचारले कङ्गाल नबनाउनुहोस् भन्न चाहन्छु।
ठिक छ, आज केपी ओली जहाँ हुनुहुन्छ त्यो पुर्याउने भनेको नेपाली जनताले पुर्याउने हो, त्यो तपाईँ जस्तो मान्छेले, हामी जस्तै मान्छेहरूले भोट दिने पुर्याउने हो।
हजुर हजुर हजुर
भनेपछि अब जनताले, तपाईँले बारम्बार भन्नुहुन्छ जनता जाग्नु पर्यो, 84 84 भन्नुहुन्छ, मिसन 84 नै कुरा गरौँ न, रासोपाले मिसन 84 लिएर आयो भनिसके पछाडि अब जनताले ट्याक्कै छोटकरीमा भन्दा के चाहिँ बुझ्नुपर्छ होला?
हजुर। होइन, उहाँहरूको त मिसन 84 त वर्षौँदेखि आइरहेको छ त, जहिले मिसन 84 नि उहाँको, जहिले 80 जहिले 84, उहाँहरूको त जहिले हो नि, उहाँहरूलाई त मोज मस्ती जहिले छ, किन 84 कुरिरहनु पर्यो उहाँहरूले त होइन। 84 कुर्ने भनेको यो देशलाई आम परिवर्तन ल्याउनेले, यो 77 जिल्लाबाट आम परिवर्तन ल्याउनेले होइन, नयाँ भिजन नयाँ एजेन्डा लिएर होइन, यहाँको व्यवस्था सबै खत्तम छ, नराम्रो छ भनिँदैन, एउटा दुईटा व्यवस्थालाई होइन सुधार गर्नको लागि यो देशमा परिवर्तन ल्याउन चाहनेहरू नयाँ अनुहार, नयाँ भिजन, नयाँ मान्छे आउनु पर्यो र जनताले सहयोग गर्नु पर्यो, जनताले सपोर्ट गर्नु पर्यो, अनि मात्रै विकास हुन्छ देशमा।
जनताले चिन्दैन नि त नयाँ भनेर रवि आएको, रविलाई त सक्यो।
यस्तो हो नि त। रवि लामिछानेलाई के भयो भने अरिङ्गालको बिचमा होइन एउटा व्यक्ति उयो गयो भने त अरिङ्गालले त डस्छ नि त, अनि रवि लामिछाने एक्लै हुनुभयो, त्यही भएर मेरो हिसाबमा चाहिँ त्यही भएर त्यस्तो भयो। 77 जिल्लाबाट सब गइसकेपछि त सक्नु पर्यो होला नि त।
अझै नेपाली जनताले सोच्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने, छातीमा हात राखेर नि मैले कस्तो मान्छे चुन्दैछु भनेर सोच्नुपर्ने दिन आयो।
म नेपाली जनतालाई के भन्न चाहन्छु भने प्लिज, देशमा यस्तो दुर्घटना हुन्छ, थोत्रो प्लेन ल्याएर कहाँदेखिको थोत्रो 3टा देशमा चलाएको थोत्रो प्लेन ल्याएर नेपाल सरकारले उडानको लागि आदेश दिन्छ जनतालाई र गाडी त्रिशुलीमा झर्छ, को मर्छ? पटक पटक खाडीमा गएर लास आउँछ, को मर्छ? गरिबको छोराछोरी मर्छ। यहाँनिर स्वत यो के भन्छ, यहाँनिर आर्थिक मन्दीले को मर्छ? गरिब दुखी जनता मर्छ। जहिले पनि नेताहरूलाई त यस आराम छ, उहाँहरूलाई त होइन, सबैको सम्पत्तिको छानबिन गर्नु पर्यो नेताहरूको। भन्छन् नि खुल्ला आम छाती फुलाएर उहाँहरूले के भन्नुहुन्छ, त लुट्ने कि म लुट्ने, सबैको खोलौँ न पोल भन्नुहुन्छ उहाँहरूले संसदबाट, खोल्नु न पोलहरू, दुधले नुहाए जस्तो काङ्ग्रेस छ भन्नुहुन्छ। लु गतिलाई कोही हुनुहुन्न उहाँहरू, थाहा भएको कुरो हो। अब जनताले बुझ्नु पर्यो, यत्रो मिडियाबाट सूचना दिइरहेको छौँ, तपाईँहरूले घर घरमा गएर आम जनताको होइन आम नागरिकको आवाज उठाइरहनु भएको छ होइन। अर्को यो पत्रकार, ठुल्ठुलो पत्रकार त सबै नेताको भ्रष्टाचारीहरूको पत्रकार भन्छु होइन। अब युट्युबै भनेर तपाईँहरूलाई हेला गर्छन्, तपाईँहरू नै नहुनु भएको भए आम नागरिकमा चेतना यति पनि आउँदैन थियो, उहाँहरूको ज्ञान यतिसम्म पनि हुँदैन थियो।
भनेपछि पछाडि घाटमा नपुगुन्जेलसम्म कुर्सी मोह गर्ने नेताहरूलाई परिवर्तन गर्नको लागि अब जनता सचेत हुनपर्छ है।
पर्छ, जनता सचेत हुनुपर्छ। र आम यो केपी ओलीलाई चाहिँ अब आम नागरिकले, हाम्रो छोराछोरीले पछि भविष्यमा होइन, शेरबहादुर देउवा, केपी ओली अनि आरजु राणालाई चाहिँ भविष्यमा राम्रो पढ्दैनन् होइन।
केपी ओली मात्रै कि शेरबहादुर देउवा पनि हो नि त, प्रचण्डजी हुनुहुन्छ,
मेरै छोरीले अहिले पढ्दाखेरि प्रचण्डलाई चाहिँ अब होइन ममु लोकतन्त्र गणतन्त्र उहाँले ल्याउनु भएको नि भन्छ होइन। अनि नायक उहाँले हो, मान्छे मार्नुभयो, ज्यान मार्नुभयो, यत्रो होइन हत्या गर्नुभयो, हिंसा गर्नुभयो, उहाँले देशमा होइन लडाइँ गर्नुभयो र पनि उहाँले कुनै कुनै काम त राम्रो गर्नुभएको छ नि त।
गणतन्त्रको नायक भन्छ।
उहाँको एकदम होइन एकदम उहाँलाई पनि होइन एकदम उहाँको कामप्रति पनि एकदम तारिफ गर्नुपर्छ, एकदम नराम्रो कामलाई मात्रै होइन राम्रो कामलाई पनि भन्नुपर्छ। ज्यान मारामा चाहिँ प्रचण्डै भन्छु म, एकदम देश ज्यान मारा देश जनतालाई मार्ने चाहिँ प्रचण्ड हो। तर भ्रष्टाचार गर्ने नम्बर 1 चाहिँ काङ्ग्रेस र केपी ओली हो, वर्षौँदेखि
पटक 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 मार्ने चाहिँ काङ्ग्रेस र एमाले,
एमाले हो। भ्रष्टाचार गरेर यो देशलाई तस्कर गर्ने, नेपाली आमालाई बलात्कार गर्ने, थुक्ने टेक्ने चाहिँ केपी ओली र देउबा हो। यिनीहरू काङ्ग्रेस र एमाले हो, यिनीहरूलाई बहिष्कार गर्नु पर्यो।
यिनीहरूलाई बहिष्कार गर्नु पर्यो।
यिनीहरूदेखि नि जनतालाई म के भन्छु भने प्लिज तपाईहरुले जति भन्दा पनि, जति चेतना आउँदा पनि तपाईहरुको चेतना कहिले आउँछ? जहिले पनि पार्टीको होइन, आफ्नो आफ्नो यो म भल्ला पार्टीको, म काङ्ग्रेसको, म एमालेको, म राप्रपाको। खोइ नेपाली जनता यहाँ जनतै छैनन्। यो हस्पिटल कसको? पार्टीको। यो उद्योग कसको? पार्टीको। तपाईँ कुन पार्टीको मान्छे? हाम्रो पार्टीको कि अर्को पार्टीको? हस्पिटल जाँदा पनि पार्टीको सोच्छन् नेपाली जनतालाई। स्कुल कसको? पार्टीको। हरेक काममा पार्टीको सोच्छन्, नेपाली जनतालाई बाध्य बनाउँछन्। र प्लिज तपाईँहरू आफ्नो गरेर खानुभएको छ होइन, आफ्नो गरेर आफ्नो पसिना खानुभएको छ, कसैको झोले नहुनु, कुनै तस्करहरूलाई साथ नदिनु होला।
हस्, समय दिनुभयो, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।